नमस्कार, हामी जू जोहरमा आइपुगेका छौँ। हामी अहिले गेटमा छौँ। केही क्षणपछि हामी भित्र अवलोकन गर्नेछौँ र भित्र विभिन्न किसिमका जनावरहरू पनि देखाउनेछौँ। हामी चारजना छौँ, यहाँ चारजना युवाहरू, जल्दा बल्दा युवाहरू। तपाईँहरूको माझमा हामीले भिडियो चाहिँ गर्नेछौँ र विभिन्न किसिमको फोटो पनि खिच्नेछौँ, रमाइलो गर्नेछौँ। यहाँनिर लाटो चाहिँ ठुलो तरिकाले खेलिरहेको छ। यस्तो यहाँ ठुलो लाटो चाहिँ ऊ मयुर झरिरहनु भएको छ। मयुर डान्स देखाइदेऊ। यहाँ इन्डियामा क्यामेरा तपाईँहरूलाई पोखरी देखाइरहेको छौँ। पोखरी हो, पोखरीमा जनेवा चरीहरू छन्। जनेवा चरी एउटा नजिकै छ, त्यसलाई हामीले देखाउन ल्याएर आएको छौँ। यो छ यहाँनिर व्हाइट प्यारोट, यसको विस्तृत बारेमा यहाँ लेखेको छ। बारेमा र प्यारोट। जोहरमा छौँ हामी अहिले। गुफाभित्र एउटा सिंहदरबार छ, सिंहदरबार
हरपल उनलाई सम्झिने बानी भो, ख्याल गरिदेऊ है भगवान सानीको, ईश्वरसँग माग्या छु एउटा सानो वर।
यो छ माछाले खेल्ने बाँदर। म पौडी जानेछु। मैले भाइहरूको यहाँ बसिरहनु सकिरहेको छ। सरकारले व्यवस्था गरिदिएछ हरेक कुरा, खाना पाउन चिन्ता गर्नु पर्दैन।
म मरे नि मेरी मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनीभर।
यस्ता डोरीहरू पनि अवश्य एक सेकेन्ड यसो हेरेर लाउनु पर्ने अवस्था छैन, जङ्गलमा बस्नुपर्ने अवस्था छैन, जहरमा बस्नुपर्ने अवस्था छैन। यिनीहरूलाई म केयरमा लिएर पाल्छु। ढ्याउ छ फेरि कालो ढ्याउ चाहिँ
सम्झिने बानी भो, ख्याल गरिदेऊ है भगवान सानीको, ईश्वरसँग माग्या छु एउटा सानो।
मलाई देखाइरहेको छ। रेडी। ल ठिक छ, हामी यतिखेर जू जोहरमा छौँ। यतिखेर हामीले विभिन्न किसिमका जनावर चराचुरुङ्गीहरू हामीले अवलोकन गरिरहेका छौँ। केही क्षणपछि तपाईँहरूलाई हामी विभिन्न किसिमका जनावर नामसहित हेर्नेछौँ। जलगैँडा, त्यसपछि गोही छ, त्यसपछि हरिण छ, त्यसपछि ऊँट छ, बाघ छ, चिम्पाङ्जी, सबै सबै चिजहरू छ। जति छ यहाँ तपाईँहरूलाई देखाउनेछौँ। हामी यहाँहरू छौँ यहाँ, हामी चारजना दोस्तहरू छौँ। हामी चारजना दोस्तहरू हामीले भिडियो बनाइरहेका छौँ। तपाईँहरूको माझ अवश्य पुग्नेछ। हामीले यहाँभन्दा अघि पनि देखाइसक्यौँ विभिन्न सुगाहरू, त्यसपछि बाँदरहरू होइन, बाँदरकाहरू देखाइसक्यौँ। हामी अब देखाउँदै जानेछौँ, हेर्दै जानुहोस्। सेल्फी हानिरहेका छौँ हामी, सेल्फी यहाँनिर। यहाँ क्रोकोडाइल देखिरहनु भएको छ, क्रोकोडाइल कुदिरहेको छ। यसका बच्चाहरू चाहिँ
रिसाउने
तपाईँलाई जुम गरेर देखाइरहेको छु।
नजानी
जलगैँडा, गोही दुवै सङ्घर्ष गर्दैछ ताकि जित्नुपर्छ।
पिरतीमा पागल मै पनि। यो मुटुमा तिमी छौ छैन कोही पनि, किन होला अझै शङ्का गर्छौ तै पनि।
यो एउटा चितुवा जस्तो छ, यो मरेको जस्तै छ, तर यो नजिकैबाट खिचिरहेको मैले
रिसाउने बानी सुस्त सुस्त नजानी नजानी हुने भए पिरतीमा पागल मै पनि।
देखाइरहेको छु। यहाँ कालो कालो छ मलाई देखाइरहेको छ। ओके, तपाईँले देखिरहनु भएको छ, अब यो इन्डियाको गाई चाहिँ यहाँ ल्याएर चिडियाखानामा राखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ इन्डियाको गाई, यो इन्डियाको गाई हो। केही क्षणपछि तपाईँहरूलाई हामी हरिण पनि देखाउनेछौँ। ऊ पारिको हरिणहरू छ, अहिले इन्डियाको गाई छ, हेर्नुहोस्, यहाँ त देखाउनुहोस्। दुई जोडी गाई छ, एक जोडी गाई छ।
तिम्रो जिन्दगी तन मन मात्र तिम्रो हो, आजीवन पिरतीको संसार कसको मुटु जोड्नेहरूको, जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ, तर मात्र आकर्षण
यहाँ सिमसार क्षेत्रमा बसिरहेको छ। अस्ट्रिच चरी, अस्ट्रिच तपाईँले देख्न सक्नुहुन्छ। विश्वको लार्जेस्ट एन्ड बिगेस्ट चरी अस्ट्रिच चरी। त्यसपछि तपाईँ मृगहरू पनि देख्न चरा देखिरहेको छ। यो चाहिँ 80 सेन्टिमिटर हाइटको रहेछ।
पिरतीको संसार कसको मुटु जोडिनेहरूको, जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ, तर मात्र आकर्षण हो कसम तोडिनेहरूको।
तपाईँ अग्ला अग्ला देखिरहनु भएको छ। यसको खुट्टा हेर्नुहोस् कति अग्ला छ। ए राम राम, माछा खाइरहेछ। यहाँभन्दा पहिला आउँदाखेरि हामीले चाहिँ यहाँ चाहिँ मुसाहरू देख्यौँ र माछाहरू, त्यसपछि कछुवा
भन प्रिय केही भन्न मन छ कि तिम्रै नाममा यो ज्यान छ बन्धकी, पिरतीको संसार कसको मुटु जोडिनेहरूको, जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ, तर मात्र आकर्षण हो कसम तोडिनेहरूको।
छैन, देखिरहनु भएको छ। घुमिरहेछ, खेलिरहेछ, बनाउनु ठिक छ यो। यसले माछा खान्छ तर माछा खाँदैन, देखिरहेको छ। कति माछा
जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ, तर मात्र आकर्षण हो कसम तोडिनेहरूको।
गर्मी भयो जस्तो लाग्छ मलाई। देखिरहेको छ। अत्याधिक गर्मी छ, कति तपाईँ हामी कछुवा, भँगेरो र हाँस भएको ठाउँमा आएका छौँ।
मेरो माया हुँदैन घटी, मेरै आयु देउला निसापट्टि, ईश्वरसँग मागेछु एउटा सानो वर।
कछुवा कछुवा
म मरे नि मेरो मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनी भर।
सबै सबै रमाइलो गरिरहेको छ।
हुँदैन घटी, मेरै आयु देउला निसापट्टि, ईश्वरसँग मागेछु एउटा सानो वर। म मरे नि मेरो मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनी भर। म मरे नि मेरो मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनी भर।
बरु मेरै सब खुसी लागि रङ्गिन पाल्देऊ उनको त्यो जिन्दगी, ईश्वरसँग माग्या छु एउटा सानो वर। म मरे नि मेरी मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनी भर। सब खुसी लागि रङ्गिन पाल्देऊ उनको त्यो जिन्दगी, ईश्वरसँग माग्या छु एउटा सानो वर। म मरे नि मेरी मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनी भर। म मरे नि मेरी
समाजमा हामीले सेकेन्ड भिडियो बनाइरहेका छौँ, सेकेन्ड जू भिजिटिङको भिडियो चाहिँ तपाईँहरूलाई नभनिकन केही समय अघि अथवा यो यसको अघिल्लो भिडियोमा हामीले तपाईँलाई black pig, camel, then ostrich, then tortoise बारेमा हामीले गऱ्यौँ। अहिले चाहिँ हामी बाघ देखाउन गइरहेको छौँ। बाघपछि हामीले तपाईँलाई लियोपार्ड देखाउनेछौँ। त्यसपछि हामीले जे जे छन् त्यति देखाउनेछौँ अथवा चिम्पान्जी हुनेछ, त्यसपछि बियर देखाउनेछौँ। अहिले तपाईँ यहाँ बाघ हेर्न सक्नुहुन्छ, tiger, one pair tiger here, you can see here. You can see tiger here. Tiger देख्नु भएको छ, दुईटा tiger. We are sitting here the memory. पहिला यो ठाउँमा ऊँटहरू थिए, अहिले चाहिँ रातो गाई, ए घोडा अथवा यहाँ घोडा, गाई चढेर आएको छ। घोडा गाई, नेपाली गाई अथवा गाई।
ईश्वरसँग मागेछु एउटा सानो वर।
मजासित
मेरो माया बचाइराख्नु तिमीले जुनीभर।
लाइभ बाघ
नजाओस् खेर, ईश्वर सामु लाचार भई उभिएर, ईश्वरसँग मागेछु एउटा सानो वर।
चिम्पान्जी मान्छे। ओ सन्ते, नमस्ते।
मेरो माया बचाइराख्नु तिमीले जुनीभर।
ओए ओ हेलो, ओए हेलो, ओए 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 बाजे।
मेरो माया बचाइराख्नु तिमीले जुनीभर।
मेरी सानी लाखौँमा एक छौ, चोखो माया जुगौँ जुग बचाइदेऊ, ईश्वरसँग माग्या छु एउटा सानो वर। म मरे नि मेरी मायालु, मेरो माया बचाइराख्नु तिमीले जुनीभर।
अवलोकनको भिडियो पनि हामीले सकिसकेका छौँ। हामीले लास्टमा हेरिसकेका छौँ। हामीले सिंहलाई हेरेर हामीले भिडियो क्लोज गरेका छौँ। हाम्रो आज लगभग हाम्रो आज जोहोरको यो जू अथवा चिडियाखानामा हामीले आजको भिडियो बनाउँदासम्म तपाईँहरूलाई के कति हामीले देखाउन सक्यौँ, त्यसको लागि तपाईँ हेरिदिनु भयो भनेपछि यो भिडियो हामीले बनाइसकेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँले प्रतिक्रिया दिनुहोला। र हामीले यहाँ जति सक्दो तपाईँहरूलाई सबै जनावरहरू देखाउने कोसिस गरेका थियौँ। कतिको सफल भयो त्यसमा हाम्रो साङ्लो पनि।
ईश्वरसँग मागेछु।